नमस्कार, म काशीराम प्रधान, हिल तराई प्राथमिक शिक्षक एसोसिएसन सभापति, गोरुबथान क्षेत्र समिति, साथै मसँग सहयोगी हाम्रा sir Krishna Kalwar sir, headmaster Pankajsari primary school, साथै हिल तराई प्राथमिक शिक्षक एसोसिएसन सर्कल उहाँ महकुमा समिति सदस्य हुनुहुन्छ। विशेष आज गोरुबथान वेब हेरिरहनु हुने सम्पूर्ण हाम्रा दर्शकहरूलाई हामी हिल तराई प्राथमिक शिक्षक एसोसिएसन गोरुबथान सर्कलको तर्फबाट हार्दिक नमस्कार। र विशेष आज हामी यो च्यानल मार्फतबाट किन यसरी यो कुरा भन्न हामीले अघि बढ्यौँ भन्दा विशेष गरी धेरै वर्ष अघिदेखि हिल तराई प्राथमिक शिक्षक एसोसिएसन केन्द्र समिति, जिल्ला समिति अनि क्षेत्र समितिहरूको तर्फबाट विशेष जीटीए क्षेत्रमा जुन सर्कल अफिस हुन्छ प्राइमेरी एडुकेसनमा त्यो 13वटा मात्रै थियो। अनि त्यसभित्र चाहिँ हाम्रो गोरुबथान सर्कल एउटा छ भने जति पनि क्षेत्र छ जलढका भुटान बोर्डरदेखि लिएर डल्लै यहाँ कालिम्पोङ लाभा छेउसम्म हाम्रो यो सर्कलभित्र पर्थ्यो। र जलढका सर्कल का साथीभाइहरू सरहरू गुरुआमाहरूलाई यहाँनिर कुनै पनि कार्यहरू गर्नुपर्ने आउनु पर्दा गोरुबथान आउनु पर्थ्यो र धेरै टाढो पर्थ्यो। त्यस्तै अन्य कालिम्पोङमा पनि सिङ्जी नम्बुङ सर्कलका सर गुरुआमालाई पनि त्यस्तै असुविधा थियो भने दार्जिलिङको कतिवटा क्षेत्रहरूमा पनि त्यस्तै थियो। तर जीटीए एडुकेसन विभाग साथै प्रमुख कार्यपाल श्रीमान अनित थापा अनि डेपुटी चेयरम्यान हाम्रा राजेश चौहानज्यू जो भारप्राप्त प्राथमिक शिक्षा विभाग सभासद पनि हुनुहुन्छ र उहाँको पहलमा विशेष गरी हामीले दीर्घकालीन जुन राखेको मागलाई उहाँहरूले सरकार समक्ष उहाँहरूले प्रस्तावना पारित गरेर पठाइसक्नु भएको कुरा सुन्नु पाउँदा हामीलाई धेरै खुसी लागेको छ। र यसको निम्ति हामी क्षेत्र समितिको तर्फबाट प्रमुख कार्यपाल श्रीमान अनित थापाज्यू साथै डेपुटी चेयरम्यान साथै भारप्राप्त सभासद श्रीमान राजेश चौहानज्यू लगायत chairman Kalimpong district school board अनि दार्जिलिङ डिस्ट्रिक्ट स्कुल बोर्ड अनि सम्पूर्ण सम्बन्धित विभागलाई हामी गोरुबथान क्षेत्र समितिको तर्फबाट उहाँहरूलाई एकदमै मरिमरि धन्यवाद टक्राउन चाहन्छौँ। कारण आउँदो दिनहरूमा यो अवश्य पनि उहाँले लिएको प्रस्तावना पश्चिम बङ्गाल सरकारले यसलाई अनुमोदन गर्नुहुनेछ भन्ने पूर्ण विश्वस्त छौँ। साथै आउँदो दिनहरूमा अब यो सर्कल 13वटा सर्कलदेखि 16वटा सर्कल बनिने भएको खबरले हामी सबैजना हर्षित छौँ र आउँदो दिनहरूमा हाम्रो अवश्य पनि शिक्षक शिक्षिकाले आफ्नो आफ्नो एउटा सर्कलमा आफ्नो जति पनि समस्याहरू साथै विभागीय समस्याहरू यी सबै आफ्नो आफ्नो सर्कलमा गर्नु पाउने हामीले आशा गरेका छौँ। र यसो भयो भनेदेखिलाई हाम्रो जति पनि टिचरहरू छौँ उहाँहरूले स्कुलको समय पनि धेरै समय दिनु सक्नुपर्ने पाइन्छ है। त्यसले गर्दाखेरि हामी एकदमै उहाँहरूप्रति आभार व्यक्त गर्दै फेरि पनि उहाँहरूलाई हामी गोरुबथान सर्कलको तर्फबाट उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। धन्यवाद।